टिप्नु पऱ्यो अब। बाउ, यहाँ बजार छ होइन? बजार होइन? केमा दुहुनु चाहिँ?
बाल्टी छ माथि।
म त आजसम्म दुखै छैन भैँसी पनि। गाई भैँसी केही दुखै छैन जिन्दगीमा। हँ? डर लाग्छ मलाई त। हलो त अस्ति पनि बनाउनु भएको नि तपाईँले? अस्ति नि।
कहिले अस्ति नि?
दुइटा बनाउनु भएको छ।
त्यही त हो यो।
ए।
एउटा यो एउटा पर छ, राखिरहेको छु। सकेको छैन नि त।
पाठ ससुरालीमा। जहिले पनि ससुरा आयो, कुखुरा बनायो।
भाले खानु।
हजुर। उता कता? यहाँ त बनिसक्यो, यहाँ भाटा ल्याएको छ। ऊ ब्रोइलर पनि यसरी पोल्यो भने त मिठो हुन्छ होला।
ब्रोइलर?
पोल्यो होइन? रोग हुन्छ नि त है त्यसको त।
सबै त्यो छालाभरि हुन्छ।
अब वा। उ ल्याइदिउँ नाग्लो कि पर्दैन?
नाग्लो त लिएर।
नाग्लो कहाँ छ? यो होला कि पल्लो? ओ, यो कुन चाहिँ हो नाग्लो? यो ओल्लो कि पल्लो? ससुराली। ए त ऊ पल्लोमा पानीमा फोल बस्यो होला कि? कस्तो
मुख बन्दैछ।
हाम्रो केटाकेटीहरूले पो ससुराली जाने हो, चिची बाबा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हाल्ने भन्ने गीत गाउँथ्यो।
ससुराली जाने हो, भालेको मासु खाने भनेको यही हो। 4 बजे।
डर?
त्यो आगोमा।
डरेको छैन होला, भेटाउनु भएन होला, बाबा सोप खोज्नु जानुभएको छ।
चल्ला टिपेर खाइदिन्छ बानी फेरि भयो भने।
हाम्रो यो लैकुतिरै माछा मार्थ्यो पहिलाको केटाहरूले। म त माछा मार्न जिन्दगीमा गएको पनि छैन, जानेको पनि छैन, जानु चाहिँ केही कुरो।
माछा त
मारेर ल्याउँथ्यो केटाहरूले, धेर त होइन, यसो अलि दुई चारवटा लिएर आउँथ्यो।
हजुर, अहिले माछा हाम्रो त्यो सबै मासियो। पहिला त चेफा र माछा पाउँथ्यो धेरै, अहिले पाउँदा पाउँछ पातलो, खासै खोला मान्छे खेल्दैन पनि अहिले माछा नपाएर पनि। पहिला दिनै पछि माछा मार्थ्यो र पनि माछा त्यति नै हुन्थ्यो खोलामा, सकिँदैन थियो। अहिले माछा कहिले काहीँ मार्नु जान्छ र पनि खासै त्यस्तो धेरै छैन।
गजब हुँदो रहेछ हौ त्यस्तो पनि।
हजुर,
खोला छेउछाउ बस्नु पनि कुखुरा नखाए।
यहाँ हाम्रो मासु चाहिँ अब काटिसक्नुभयो। लोकल भाले के पोथी हो यो।
कालोमा जम्मै हालिदिनु।
त्यही पाक्दै गरेको हालिदिनु न। कडे पनि रेडी भयो। यस्तै छ तपाईँहरूको, कालो हुन्छ कडे, यो सेतो त कालो हुन्छ। तेल हाल्नु पऱ्यो हिजोको। यति आउँछ तेल। यो चाहिँ धेरै तेल भएर डढिन्छ म। यहाँ हाम्रो टमाटर रेडी भइसकेको छ है, काटेर। मसला पनि रेडी भइसकेको छ। यो सप देख्नु सक्छ है, देख्न सक्नुहुन्छ है। मसला रेडी, मासु पनि यहाँ छ सबै।
कुन मेथी कुन ज्वानो अरे?
यो ज्वानो हो, त्यो पहेँलो मेथी। मासु रेडी भइसकेको छ सबै।
लोकल चिकन मसला पेस्ट, सबै मसलाको पेस्ट। त्यहाँ
त्यहाँ यहाँ हेर्दा अदुवा, जिरा अनि खुर्सानी छ, खुर्सानी टमाटर छैन।
टमाटर,
यति हुन्छ है, धेरै है। तेल तातिसकेको छ हाम्रो।
मेथी थोरै।
यति हिजो तेल लाग्यो है होइन सबै।
ओके, भयो त, डढ्दै गर्छ।
बेसन पनि हाल्नु, टमाटर पनि काटेँ।
टमाटर कटिङ, यो सप कटिङ
यो सब यो अब मासु हाल्नु
हाल्नु भयो।
है। हिजो चाहिँ धेरै डढाएर तितो भएर पाइसकेको छ मासु हालेको लोकल लोकल। सजिलो छ होला।
ए हाल्नु अब बल्ल।
यहाँ हामी भालेको मासु बनाउने है स्पेसल। दिउला यो संसार मुस्कुराउँदै। अब बेसन हालिदिउँ है।
ओके,
यसरी छ हुन्छ। हिजो मसला राति गरेर धेरै हालिदिएको छ, नुन पनि हाल्यो।
नुन टमाटरै धेर हाल्यो हुन्छ।
ढिँडो पनि पकाउनु भएको, ढिँडो पनि पकाउनु भएको।
ढिँडो र कुखुराको लोकल भालेको मासु भनेर त्यो खाएर मात्रै उलाइदिनु होला है।
यो खाएर पछि मात्रै लास्टमा।
होइन नि त त्यतिखेर।
Wow nice. गहुँको ढिँडो।
खानु सासुले गरेर खानु बानी छ नि, सघाउको तरकारी पकाएको पनि त्यस्तो कि।
त्यत्रो खान्छ। अहिले त भात खाएन हौ, छोरीले भात खाँदैन, मासु खोज्छ हो।
आज चाहिँ धेरै नुन भन्नु भएन मम्मीले।
बिस्तारै जानुपर्छ, टक्क गरेर सकाउँछ।
मम्मी आज चाहिँ नुन थोरै हालेको छ है, तपाईँले धेरै भन्नुभयो।
नुन त्यही त भनेको नि, सुप खानेलाई चाहिँ अलिकति नुन कमै हाल्नुपर्छ कि।
ठिक्क भयो। कराएको के मिठो हुन्छ।
तिमी लाउँछौ, म त यस्तै लाउँछु।
कस्तो छ त?
आधै लगाउनु चाख्दै गऱ्यो, भरे लायो लाग्दैन भन्यो।
टेस्टी टेस्टी नाइस छ।
पानी त आउने भोलि। सुत्यो खाना होप्छ, सुत्यो तातो तातो।
खानु न अहिले मासु।
हुन्छ भने खानु न तपाईँ, अब हामी त मागिहाल्छौँ नि।
मागेर हुँदैन, दिएको चाहिँ
के खानु?
जस्तो लाग्छ।
खानुपर्छ।
यति धेरै
यसको खानु अब यो गाउँको पिठो हो, ए ढिँडो एकदम मिठो भइरहेछ है।
कस्तो भयो?
पानी परेको बेला स्वाद परिरहेछ।
बाहिर पानी परिरहेछ, थपेर खानु
यो बिरालोले चाहिँ कडा गरे गर्छ, गुस्सा गर्नु जाँदैन।
थप्पनी।
त्यसले।
किन मम्मी मल चाहिँ खोर्सानी रोप्ने हो?
खाल्टामा लानु हो
खाल्टोमा चाहिँ किन? ए अलिअलि खाल्टो।
अलिअलि खोर्सानी खोर्सानीमा है
ए अर्को डोको नि ल्याऊ।
परेन।
कति डोको लाने?
एक डोको लगाएर रोप्दै गर। अनि बाबाले बनाइसकेको छैन अस्तिको फुलेको बिउ छ।
कहिले खन्ने आलु? आज खन्ने?
आज खने भयो, भोलि खने भयो, कम्ती छैन काम।
बडा छैन आलु खन्छौ नि त।
ल
तपाईँहरू खोर्सानी रोप्नु है?
बाउ पञ्चबाट लगिहाल्नु भयो काकाले।
किन
ट्र्याक्टरको भनिदिनु पऱ्यो के भनिदिनु पर्ने हो
पैसा उठाउनु भन्नु पऱ्यो कि
होइन।
के?
त्यहाँ उ गरेर कागज बनाएर दिने अरे कि त्यो के मेरो चाहिँ खन्नुपर्छ होला
अब चाहिँ हामी यहाँ हाम्रो मम्मी यहाँ खोर्सानी रोप्नुलाई तम तयार। बेच्नु चाहिँ भएको छ है खोर्सानी रोपेर
बेचेको
अकबर कि के हो?
एक नाम चाहिँ यसपालि त
अब जयरामा चाहिँ आलु खन्ने हो यो सबै यति देखिरहेको। कहाँसम्म? उ त्यसम्म रोप्ने हो?
ऊ त रोपिसकेको मल पनि यति लाने दिँदै त मलै छ बाबुले फुटफुटिया मात्रै छ।
ए ए
अनि माथिमा पनि रोप्नु भनेको थिएँ,
मलेको होइन र यहाँ?
मलेको पनि त यता त अलिक उयो छैन नि त नि।
होइन,
जाली अलिक धेरै ल्याउनु पर्छ, बेडको जाली त्यो तल पनि चाहिएको थियो
यसपालि चाहिँ राख्नु भएको थियो बिउ
राखेको नि उयो पछाडि पनि जहाँ छ सबै रोप्नुहुन्छ।
माथि पनि चाहिन्छ। बेडको जाली अलिक एकचोटि लगेको अरे एकचोटि लगिरहेको भने 15-20 पछि त्यहाँनिर पनि लाउँदा भइहाल्थ्यो।
यो चाहिँ अनि हामीले बिकिदिन्छु भन्थ्यो काठमाडौँ, यता पनि बिक्री हुन्छ नि। शेर्पाको मामीको बुढी त्यो माइजूले
त्यो मेसिनले माथिको ठाउँ त्यो जुन हलिसिङ टोलीहरूले दोस्रो लाइन खनेको छ नि, त्यो जिरो टेक्सटाइल शेर्पाको हो, त्यहाँदेखि अलिक परतिर त्यो कुनामा अस्ति खनेको छ नि, हो त्यहाँदेखि अलिक पर कुनामा पनि खनेसन गर्नुपर्ने छ मेसिनको जालीको लागि।
मजाले बनाएको थियो। यसो आमाले दसैँको लौ उसले तारा आमाले मसिनो पनि थियो है, 101 भन्थ्यो।
कहिले गरेको? ए हिजो गरेको छ?
100को उयो पनि हालेको र
ए ल ल ल।
नहाली रोप्ने एकछिन त त्यो रोप्नु सजिलो मात्रै बनाइदिएको
बल। अब अखबार खोर्सानी रोप्दैछु, चाहियो भने पछि फल पछि कन्ट्याक्ट गर्नु होला।
फलेपछि अहिले चाहिँ कन्ट्याक्ट गर्दै गर्दा हुँदैन।
अहिले त बिरुवा मात्रै छ हामीसँग।
त्यो बिरुवा कुयो कि के त्यो पात त
बिरुवा बेच्नु भरे
को छ
कुयो
3-4 दिन भयो उखेलेको नि मैले। ए रोप्दा रोप्दै छोडेको के त्यस्तो त काम गरेन मेरो। उता त सबै मल लाएर उ गरेको, यहाँ चाहिँ मलेको।
खोर्सानी त साँच्चै लाग्नु हुँदैन है माइतबाट, खोर्सानी लानुहुन्छ के?
हुन्छ
बोक्नु हुँदैन भन्थ्यो, पिरोल्छ भन्थ्यो होइन कि कुचो र खोर्सानी के बोक्नु हुँदैन अरे?
खोर्सानी त खोइ।
हेलो नमस्ते सबैलाई। आज चाहिँ यहाँ म चाहिँ अब पत्कर ओसार्नु के अरे सोर्नु आएको छु। के गर्नु यस्तै हो गाउँघरमा दुःख त दुःख हुन्छ गाउँघरमा, साह्रो बडा कसरी बस्छ।
रेडी भइसक्यो अलिअलि, त्यो चाहिँ माथिबाट खाँदेको छैन, यस्तो लाने फेरि आउनु पऱ्यो, बेला बेला आउनु पऱ्यो नि माइतमा सघाउनुलाई हुन्छ कि क्या हो। यस्तो सुन हालिदियो पत्कर। बेला बेलामा यसरी माइत आइराख्नु, मम्मी बाउलाई सघाइराख्नु पाउनु पनि भाग्यकै कुरा हो। यहाँ सुँगुरहरू हेर्दैछ है, मल्ल्याउँदैछ तिमीहरूलाई ओछ्यान। यो सुँगुरहरूको लागि चाहिँ यो चाहिँ सिरक डस्ना सिरानी हो। गुड गुड गुड, वरिपरि लगाऊ सुत। राइज। बिस्तारै बिस्तारै बिस्तारै, अग्रिमले पुगेको टोक है, बिस्तारो। ए कहाँ आउँदो बिस्तारो। रोक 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 हात।
मेरो गालामा यताबाट बोक्नु पर्ने।
हजुर
त्यो छोडिदिनु त्यो गराएको यताको चाहिँ बोतलमा हो, त्यहाँ चाहिँ त्यहीँ झिकेर आउनु के होइन, हो त्यताको बोतलमा
किन बटुल छ अरे त्यहाँ छ बटुल छ हेर्नु त। अग्रिमीले भनेर मलाई पनि चिलाएको
हो, त्यसमा डढाउनु हुन्छ नि त पछि
त्यस्तो नभने चिलाएको छैन।
कस्तो हुन्छ?
हजुर ल ए मम्मी कति कुद्छ गौ बाख्रा
ल
बाख्रा त अनि घरै पुग्यो त।
ऊ टनल छ बा। ल ल भविष्यको लाउरेहरू तिमीहरू लाउरे भेट्ने होइन। यहाँ इसुप लाउरे छ, अग्रिम लाउरे, दुईजना लाउरेहरू काट्दैछ यहाँ दाउरा। यिनीहरूको बाख्रा यहाँ चाहिँ कुद्दैछ। हाम्रो अग्रिम राईको बाख्रा चाहिँ धेरै कुद्छ यसुको भन्दा चाहिँ। यहाँ बाबाहरू जोत्दै हुन्छ, अग्रिम थुलुङ र यसुप थुलुङ।
पनि भन्नु।
राम्रो राम्रो। पहिले त यस्तै थियो है मम्मी हाम्रो नि, यस्तै थियो है एकरासै।
बुढी रहेछ बाख्रा। अघि तुले खाऊ खाऊ। अहिलेसम्म दादा चिरेको जोडिया। मम्मी चाहिँ के हो? ए यत्रो काम सकिसकेर सबै थन्काइसक्यो हेर्दा त्यहाँ जोत्दैछु।
सबै यही हो, यो सबै टराक्टु काट्नु भेला बनाउनु, यो ठुटा ठुटा भाइलाई त्यहाँ ओसारेर।
म चाहिँ पराल देखिँदैन, पराल त्यो अघिको हाम्रो गोरुलाई जोत्दै गोरुलाई घाँस लगाउँछु। अनि आफू पनि यहाँ खाजा खानु पनि आलुहरू घाँस पुऱ्याइरहनु पऱ्यो। त्यसपछि चाहिँ अनि आलु खन्नु पऱ्यो मान्छेलाई, त्यसपछि खाजा अहिले वस्तुलाई, अनि त्यसपछि मान्छेलाई यो आलु खन्नुपर्ने। ल आलु त धेरै त फलेको रहेछ है। वाउ, रातो आलु नाइस। रातो आलु त मजाको छ यो चाहिँ। यो चाहिँ नउगेर के हो यो? रातो धेरै छ आलु यो। आगो जोड्नै गाह्रो लाग्छ मलाई चाहिँ। कति लाग्छ आलु। के जान पकाउने हो? हाम्रो आलु यति चाहिँ खाजा बनाइयो। देख्न सक्नुहुन्छ कति मजाको छ आलु। अब अचार बनाउनु पर्छ, त्यसपछि खाने। आलु पाकिसक्यो अब। हो हो, निकाल्नु गाह्रो लाग्छ। आज लगिदिँदैछु म आलु जोत्नेहरूलाई। रेडी भइसकेको छ सबै यहाँ। यति आलु अनि यति अचार। अचार यो चाहिँ नयाँ आलु मिठो रहेछ। अचार पनि राम्रो छ हेर्नु।
पेट चाहिँ पोल्छ होला मलाई खुर्सानीले। आजको दिन पनि सकियो यत्तिकै, घाम अस्ताउन आँटिसक्यो। यो चाहिँ मेरो हाम्रो घर।